नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हाम्रो नेपाल अनलाइन स्कुल भनेको एउटा के हो त, नन प्रफिट कम्युनिटी हो। तपाईहरुले यसमा भएको भिडियोहरू सक्दो सेयर गरिदिनु होला, जसले गर्दा तपाईले हेर्दा तपाईलाई सहयोग भयो भने तपाईहरुको साथीहरूलाई पनि पक्कै तपाईहरुले सेयर गरिदिनु भयो भने उहाँहरूले हेरेर उहाँहरूलाई पनि सहयोग हुनेछ। हामीहरू भेक्टर पढिरहेका थियौँ। भेक्टरमा हामीहरू आज चाहिँ के गर्छौँ भने इक्जाम्पलहरू प्र्याक्टिस गर्छौँ। हिजो हामीले थोरै थ्योरी र भेक्टरमा पढ्नुपर्ने के कोर्सले कतिसम्म भ्याउनुपर्छ र कोर्समा के के कुराहरू पढ्नुपर्ने छ भन्ने कुरा हामीले थोरै ब्याकग्राउन्ड हेऱ्यौँ। आज चाहिँ हामी सुरु गर्छौँ केबाट भन्दा त प्रोपर्टिज अफ भेक्टर। के भन्छ त? Properties of scalar product. Scalar product हामीहरूले चाहिँ स्केलरको मात्र कुरा गर्छौँ यहाँ, त्यही भएर प्रोपर्टी पनि हामी के हेर्छौँ त स्केलरको मात्र हेर्छौँ। जस्तै लेट के त A vector, B vector and के त C vector be three vectors. हाम्रो ए, बी र सी के भयो त तिनटा भेक्टर। त्यसै गरी हाम्रो पहिलो प्रोपर्टी छ त के भन्छ पहिलो प्रोपर्टी, यसलाई चाहिँ भनिन्छ कम्युटेटिभ प्रोपर्टी। कम्युटेटिभ प्रोपर्टीमा के हुन्छ भने के हो त हामीहरूको पहिलो प्रोपर्टी COMM commutative property हैन। जस्तै मैले के भने भन्दा 3 into 3 into 4 कति हुन्छ भने 12 भने। अनि त्यसपछि अर्कोले के भन्यो भन्दा तपाईहरुको अर्को साथीले के भन्यो भन्दा 4 3 जा 12 हुन्छ भन्यो। यो पनि ठिक हो, यो पनि ठिक हो। तर यहाँ के भएको छ भन्दा यो माथि गर्दा चाहिँ एउटा साथीले भन्दा चाहिँ के भन्यो 3 इन्टु 4 भन्यो, अर्कोले भन्दा 4 इन्टु 3 भन्यो। एन्सर त हामीहरूको दुवैको 12 आएको छ, तर भन्ने तरिका थोरै फरक छ नि। तपाईको पहिलो साथीले भन्दा के भन्यो भन्दा 3 र 4 मा 3 लाई अगाडि भन्यो र 4 लाई पछाडि भन्यो। त्यसै गरी अर्कोले भन्दा 4 लाई अगाडि भन्यो, 3 लाई पछि भन्यो। त्यसै गरी कम्युटेटिभ प्रोपर्टी भनेको के हो त यस्तो प्रोपर्टीलाई भनिन्छ। जस्तै मेरो ए भन्ने भेक्टर छ, जुन चाहिँ हामीहरूले यहाँ ए बी सी र तिनटा भेक्टर लिएका छौँ। यो तिनटा भेक्टर मध्येमा मैले के गरेँ भन्दा पहिला A vector dot B vector गरेँ। यदि B vector dot A vector गर्दा पनि सेम एन्सर आउँछ भने त्यो दुईटा भेक्टरले के भन्ने भयो त कम्युटेटिभ प्रोपर्टी फलो गर्छ या तिनीहरूले कम्युटेटिभ प्रोपर्टी सँगै लिएर हिँड्छन् भनिने भयो। यो दुईटा vector A dot B is equals to B dot A equals to भयो भने हाम्रो के भयो त कम्युटेटिभ प्रोपर्टी हुने भयो। त्यसै गरी मसँग अर्को प्रोपर्टी छ, के भन्छ भन्दा डिस्ट्रिब्युटिभ प्रोपर्टी भन्छ। DISTRIBUTIV property. Distributive property. Distributive प्रोपर्टीले के भन्छ भन्दा A vector dot B plus C vector, B plus के त सी भेक्टर। त्यसै गरी A vector dot B vector plus के त A vector dot C vector. यो चाहिँ कस्तो कुरा भयो भन्दा यहाँ चाहिँ हेर्दा चाहिँ कस्तो देखेको छ भन्दा यो दुईटाले यो एले चाहिँ भित्रपट्टि दुवैलाई ब्राकेट खोलिदिएर दुवैलाई मल्टिप्लाई गरेर लेखे जस्तो छ। कुरा त्यही नै हो, तर के भन्दा जस्तै मसँग तिनवटा भेक्टर छ, 3 4 र 5, ल मान्नुहोस् तिनवटा भेक्टर छ, 3 4 र 5 तिनवटा भेक्टर, तिनवटा भयो हामीहरूको ए बी र सी मानौँ मैले। मान्दा 3 डट 4 प्लस 5 गर्दा जति आउँछ नि, यदि मैले 3ले इन्डिभिजुअल्ली यानि कि एक्ला एक्लै 3ले 4लाई पनि गरेँ मल्टिप्लाई प्लस 3ले 5लाई पनि गरेँ र त्यो दुइटैलाई मल्टिप्लाई गर्दा आएको नम्बरलाई चाहिँ मैले के गरेँ? समेसन गरिदिएँ, यानि कि जोड दिएँ। जोड दिँदा के आउँछ? कुनै एउटा नम्बर आउँछ। यहाँ जस्तै कति आयो त? 4 3 जा 12 प्लस 15, 12 प्लस 15 कति हुने भयो त मेरो? 27 हैन, 27। अनि 5 4 जा 9, 3 इन्टु 5 4 जा 5 प्लस 4 9, अनि 3 9 जा कति हुन्छ त? 27। यदि यसरी यस्तो भयो भने के भयो त? हामीहरूको डिस्ट्रिब्युटिभ प्रोपर्टी फलो गर्छ भनेर बुझिने भयो। अनि त्यसै गरी हाम्रो अर्को प्रोपर्टी छ, के भन्छ भन्दा यसलाई associative property, ASSOCIATIVE, associative property हैन। एसोसिएटिभ प्रोपर्टी भनेको कस्तो भन्दा एम कुनै नम्बर छ, एम भन्ने कुनै नम्बर छ, त्यो नम्बरले मैले के गरेँ? मेरो ए भेक्टरलाई मल्टिप्लाई गरेँ, ए भेक्टरसँग मल्टिप्लाई गरेँ र मैले के गरेँ भन्दा त्यसको डट प्रोडक्ट निकालेँ। कोसँग त? बी भन्ने भेक्टरसँग। बी भेक्टर भन्ने यस्तो भेक्टर छ जुनलाई चाहिँ एन भन्ने नम्बरले मल्टिप्लाई गरिएको छ हैन। त्यस्तो भयो भने के हुन्छ भन्छ त? MN A vector dot B vector. जुन मैले एन र ए भेक्टर र बी भेक्टरमा अलग अलग गर्दा जुन नम्बर लिएको थिएँ नि मैले एम र एन, त्यो नम्बरलाई सँगै मल्टिप्लाई गरेर ए डट बी भेक्टरको प्रोडक्ट निकालेर त्योसँग मल्टिप्लाई गर्दा के हुन्छ भन्छ? इक्वल हुन्छ भन्छ। यदि यस्तो भयो भने के भयो त? हाम्रो एसोसिएटिभ प्रोपर्टी पनि फलो गर्छ भन्ने बुझिन्छ। अनि अरू के भन्छ भन्दा यसमा यो केसँग पनि इक्वल हुन्छ भन्छ, एम एन को प्रोडक्ट निकाल्ने अनि ए भेक्टरसँग मल्टिप्लाई गर्ने अनि त्यसपछि डट प्रोडक्ट निकाल्ने केसँग त? बी भेक्टरसँग। यो भनेको पनि सेम कुरा हो। त्यस्तै गरी एमएन यहाँ चाहिँ बी भेक्टर डट के गर्ने त? ए भेक्टरसँग डट प्रोडक्ट निकाल्ने, एमएनबी। यसलाई चाहिँ के गर्नुपर्छ भन्दा बीलाई चाहिँ अगाडि नलेखौँ किनकि डिरेक्सनमा फरक पर्न सक्छ, त्यही भएर ए भेक्टरलाई जहिले के लेख्ने? अगाडि लेख्ने अनि बी भेक्टरलाई पछाडि लेख्ने। यो भयो हामीहरूको के त? स्केलर प्रोडक्टको केही प्रोपर्टीहरू। स्केलर प्रोडक्टले के गर्छ? यो तिनवटा प्रोपर्टी फलो गर्छ र यसमा एम र एन भनेका के हुन् त? हाम्रा स्केलर्स हुन्। स्केलर्स भन्नाले 3, 4, 5, 6 कुनै पनि नम्बरहरू हुन सक्छन्। त्यस्तै हामी के गर्छौँ त? एउटा दुईटा इक्जाम्पल गर्छौँ, त्यसपछि फेरि इक्जाममा सोधिएका क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै मैले पहिलो इक्जाम्पल लिएँ। पहिलो इक्जाम्पल मेरो के छ त? मलाई के भन्छ भन्दा find the scalar product find scalar product भन्छ। अनि मलाई के गरेको छ त? ए भेक्टर दिएको छ कति? 3 4 र बी भेक्टर दिएको छ कति त? 1 र 1 बाई 2 होइन, 1 र 2, 1 र 2। अब मेरो भेक्टरलाई यो हामीहरूको के त भर्टिकल फर्ममा लेख्यो, यसलाई यही भेक्टरलाई 3, 4लाई यसरी पनि लेख्न सक्छु म, हैन? यसैलाई म कसरी पनि लेख्न सक्छु त? 3i vector plus 4 j यसरी पनि लेख्न सक्छु। यो हामीहरूको चाहिँ लेख्ने एउटा तरिका मात्र हो। यो चाहिँ भर्टिकल्ली यसरी लेखिन्छ र यसरी पनि लेखिन्छ, कमाको सेटको रूपमा यसरी पनि लेखिन्छ र यो भयो हाम्रो आई र जेको टर्ममा लेख्दा यसरी लेखिन्छ। क्वेसन हामीहरूको सिधै आई र जेको टर्ममा पनि दिएको हुनसक्छ र यसरी एउटा पोइन्टको रूपमा कुनै यसरी 3, 4 भनेको त एउटा के हो, पोइन्ट हो। यसरी पोइन्टको आधारमा पनि दिएको हुनसक्छ र यसरी भर्टिकल्ली पनि दिएको हुनसक्छ। अब यसलाई हामीले के गर्ने, मिलाएर बुझ्ने। अनि यो भनेको पनि मेरो के हो त, यस्तै भइहाल्यो। अनि त्यसपछि मलाई अब के गर्नु पर्यो त, हामी क्वेसन सल्भ गर्दा जहिले पनि के गर्छौँ त, पहिला सोल्युसन अनि के त गिभन कुरालाई जहिले पनि पहिला लेख्छौँ। गिभन के छ त हामीहरूसँग गिभन भनेको के छ त, दुईटा भेक्टर छन् हामीहरूसँग, अरू केही पनि छैन। जस्तै गिभन के छ त, ए भेक्टर छ। मैले ए भेक्टर कति छ त मेरो 3 4 छ। म यसलाई आई र जेको टर्ममा लेख्छु। 3 I vector plus 4 J vector. त्यसै गरी बी भन्ने दिएको छ मलाई भेक्टर कति त 1 2 1 I vector plus 2 J vector. अनि के गर्नुपर्ने छ भन्दा त मेरो यहाँ चाहिँ प्रोडक्ट निकाल्नु पर्ने छ। हामीलाई प्रोडक्टको त कसरी निकाल्ने भन्ने कुरा त थाहा छ। अब मेरो के गरेँ त मैले 3 I vector plus 4 J vector 1 I vector plus 4 plus 2 J vector. अब हामीले हिजो पढिसकेका छौँ, के पढिसकेका छौँ भन्दा त I dot I 1 हुन्छ, जे डट जे 1 हुन्छ, I dot जे 0 हुन्छ र जे डट I के हुन्छ त 0 हुन्छ भनेर यो कुरा हामीले हिजो नै पढिसकेका छौँ। त्यही भएर यसमा चाहिँ हामीहरूको जस्तै 3ले अब पहिला म के गर्छु त दुवैलाई मल्टिप्लाई गर्छु। मल्टिप्लाई गर्दा के हुने भयो त 3 आईले यो आईलाई गर्दा I dot I 1 हुने भयो, 3 1 जा 3 प्लस अनि फेरि 3 आईले 2 जेलाई पनि गर्नु पऱ्यो, 3 2 जा 6 त भयो, तर I dot जेले के गरायो त हाम्रो 0 गरायो, मतलब इन्टु 0 प्लस यहाँ बिचको प्लस यो प्लस अब 4 जेले आईलाई गर्दा के हुने भयो 4 1 जा 4 हुने भयो, तर जे डट आईले के गरायो 0 गरायो, प्लस 4 2 जा अब 4 जेले 2 जेलाई गर्दा 8 जे डट जे 1, हाम्रो कति भयो त 3, यो 0 भयो यो 0 भयो, 3 प्लस 8 मात्र हैन। त्यसपछि एड गर्दा कति हुने भयो त मेरो यो 8 प्लस 3 11। अनि त्यसै गरी हामी एउटा अर्को क्वेसन हेर्छौँ। क्वेसनले के भन्छ भन्दा मसँग के छ त OA छ, if OA vector लेख्दा हामीले जहिले पनि यहाँ टाउको माथि एरो दिनु चाहिँ बिर्सिनु हुँदैन है। यो के हो त, यदि एरो दिएन भने यो के भइहाल्छ त हाम्रो म्याग्निट्युड मात्र हुन्छ, यानि कि स्केलर क्वान्टिटी मात्र हुन्छ। त्यही भएर भेक्टर भन्ने बित्तिकै माथिपट्टि एरो दिन नबिर्सिने। 3 1 एन्ड OB हामीलाई कति दिएको छ त OB vector √3 3 √3। अनि के भन्छ त हामीलाई क्यालकुलेट the angle AOB भन्छ। अब यदि यस्तो क्वेसन आयो भने के गर्ने त? सबैभन्दा पहिला चाहिँ हामीले के गर्ने, फिगर बनाउने कोसिस गर्ने। भेक्टरमा यदि हामीहरूले क्वेसनलाई फिगरको रूपमा उतारेर त्यसलाई फिगरको हिसाबमा चाहिँ हामीले सल्भ गर्न सक्यो भने नि एकदमै इजी हुन्छ है, एकदमै इजी, इजी भन्दा पनि एकदमै के हुन्छ त, इजी हुन्छ। सो मैले के लिएँ भन्दा मसँग के छ त, एउटा स्ट्रेट लाइन छ जसको नाम चाहिँ के छ त, ओ ए। मेरो ओए भेक्टर भयो, OA vector. OA vector भनेको मेरो यो भयो ओए। मेरो ओ भनेको के हो त, ओरिजिन। यो भयो मेरो के त, B OB vector. O B vector लेख्दा जहिले पनि के त, एरो दिन नबिर्सिने, एरो दिन नबिर्सिने। र मेरो एङ्गल छ यहाँ कति त, थिटा भन्ने एङ्गल छ। मलाई यो क्वेसनले के भनेको छ भन्दा त एङ्गल निकाल्नु पर्ने छ कुन, A O B angle, A O B angle निकाल्नु पर्ने छ। अब यसको लागि पहिला त म के गर्छु भन्दा सोल्युसन लेख्छु, त्यसपछि के गर्छु, फिगर बनाएँ, साइडमा यसरी फिगर बनाउने, अनि के त गिभन कुरा लेख्छु। यहाँ के लेख्ने त, गिभन कुरा लेख्ने। ओए भेक्टर दिएको छ हामीलाई एउटा, के भन्छ भन्दा √3 र 1। यो भनेको मेरो कति हो त, √3 I vector plus J vector, J 1 J vector भयो। अनि त्यसपछि मेरो ओबी भेक्टर छ कति त, √3 अनि 3 √3, √3 I vector plus 3 √3 J vector भयो। अनि अब मेरो सबैभन्दा पहिला त म के निकाल्छु, एङ्गल निकाल्नुको लागि मलाई थाहा छ, एङ्गल निकाल्नुको लागि हामीलाई थाहा छ के के चाहिन्छ त। मेरो एङ्गलको लागि के छ त formula, A vector dot B vector भयो, अनि एङ्गल निकाल्नु पऱ्यो भने एबी कस थिटा, अनि cos theta is equals to A vector dot B vector. मसँग एबी त छैन, अब एबी छैन भने चाहिँ यो ए र बीलाई कसरी निकाल्ने भन्दा त भेक्टर त छ नि। मोडुलस अफ ए भेक्टर भनेको चाहिँ के हुन्छ त मेरो A, modulus of B vector भनेको मेरो के हुन्छ बी। यस्तो गर्छु अनि थिटा is equals to के त कस इन्भर्स यहाँ यो A vector dot B vector upon modulus of A vector dot के त मोडुलस अफ बी भेक्टर। त्यसै गरी त्यसको लागि पहिला म के निकाल्छु त ए डट बी भेक्टर निकाल्छु, त्यसपछि modulus of A vector modulus of B vector सँगसँगै तिनीहरूको मल्टिप्लिकेसन पनि गर्छु। मलाई चाहिने एङ्गल कुन हो त, यो एङ्गल निकालिरहेको छु म। भन्दा मेरो ओ भनेको चाहिँ ओरिजिन हो है, यहाँ चाहिँ ओरिजिनको के हुन्छ त 0, 0 हैन। अनि त्यसपछि ए भन्ने भेक्टर मेरो कुन पोइन्टमा छ त, यहाँनिर कुन पोइन्टमा छ त यो √3, 1। अनि त्यसपछि बी भन्ने भेक्टर कुन ठाउँमा छ त 3 √3, 3 √3। यो कुरा भयो। अनि यसपछि म के निकाल्छु त, here modulus of OA vector भनेको के त मेरो ए is equals to कति हुन्छ त अन्डर रुटभित्र यो स्क्वायर प्लस यो स्क्वायर, भन्नुको मतलब X square plus Y square. X भनेको मेरो यहाँ कति छ त √3 को स्क्वायर प्लस के त 1 को स्क्वायर। यो मेरो कति हुने भयो त? 3 plus 1 is equals to 4, 3 plus 1 is equals to 4। के छ त मेरो अन्डर रुटभित्र, रुटभित्र छ, रुटभित्रबाट कति आउने भयो त? 2 बाहिर आउने भयो। अनि त्यसै गरी ओबी भेक्टर छ, ओबी भेक्टर भनेको कति हुन्छ त मेरो बी भेक्टर भयो, यसलाई बीमा पनि लेख्न सकियो। अन्डर रुटभित्र कति त रुट थ्रीको स्क्वायर प्लस 3 रुट थ्रीको स्क्वायर is equals to कति त 3 plus 9, 9 into 3 under रुटभित्र 3 plus 27 is equals to कति त रुट 30 हैन। अनि त्यसपछि मेरो अब के भयो त मोडुलस अफ ए भेक्टर र मोडुलस अफ ओए भेक्टर र मोडुलस अफ ओबी भेक्टर के गरेँ त मैले निकालिसकेँ। अब यसपछि म के गर्छु त एङ्गल निकाल्नुभन्दा पहिला म के काम पनि गर्छु भन्दा A vector dot B vector पनि निकाल्छु। मेरो यो भनेको के हो त ए भेक्टर भयो, यो बी भेक्टर, यो ए भेक्टर अनि यो के त बी भयो हैन। अनि त्यसपछि अब ए डट बी निकाल्ने त हाम्रो के हो पुरानै तरिका हो हैन। 3 डट मेरो कति छ त्यो 1 1 जे भेक्टर डट कति निकाल्ने त root 3 I vector plus 3 root 3 J vector. अब 3 रुट थ्रीले रुट थ्रीलाई मल्टिप्लाई गर्दा कति आउने भयो त हाम्रो रुट थ्रीको स्क्वायर हुने भयो, रुट थ्रीको square I dot I 1 plus. अब हामीले यति कुरा त बुझिसक्यौँ कि यो I vector भएपछि यो आईले चाहिँ जेलाई मल्टिप्लाई गरेर चेक गरिराख्नु पर्दैन, किनकि I dot जे हुने बित्तिकै त हाम्रो जेरो भइहाल्छ, जेरोले सिधै जेरो बनाइहाल्छ। अब यति कुरा चाहिँ प्र्याक्टिस गर्दा गर्दै पछि चाहिँ त्यो थोरै थोरै त्यो नलेख्दा पनि हुन्छ। आईले आईलाई मात्र गर्ने, जेले जेले मात्र मल्टिप्लाई गरेर सिधै गर्दा हुन्छ। अब जस्तै 1 डट 3 रुट 3 गर्दा कति हुने भयो त मेरो 3 रुट 3 हुने भयो। अनि त्यसरी जे डट जे 1 भइहाल्यो हैन। अनि त्यसपछि मेरो यो कति भयो त 3 3 प्लस 3 रुट 3, यो मेरो कति भयो त 3 कमन लिएँ मैले, 1 प्लस रुट 3 भयो। अब नाउ के त अब म के निकाल्छु त एङ्गल निकाल्नुतर्फ लाग्छु, किनकि मलाई एङ्गल निकाल्दा चाहिने सबै सामग्रीहरू के छ त मसँग छ। मान्छेहरूले गर्छन् नि घर बनाउनुभन्दा पहिला के गर्छन् त चाहिने सामानहरू थोरै कलेक्ट गर्ने अनि के गर्ने त घर बनाउन थाल्ने, त्यस्तै गर्छन् नि। हो हामीले पनि त्यही गरेको क्या। फर्मुला हेऱ्यौँ हामीलाई, किनकि फर्मुला त याद हुन्छ, क्वेसन गर्नुभन्दा अगाडि हामीलाई फर्मुला त याद हुन्छ। फर्मुलामा हेर्ने, फर्मुलामा हेर्दा के के चाहिन्छ जस्तो लाग्छ त हामीलाई? ए भेक्टर त थियो हामीहरूसँग, बी भेक्टर थियो, A dot A vector dot B vector चाहिने रहेछ, एउटा कुरा हामीले निकाल्यौँ। मोडुलस अफ ए भेक्टर चाहिने रहेछ, त्यो पनि निकाल्यौँ। मोडुलस अफ बी भेक्टर चाहिने रहेछ, त्यो पनि निकाल्यौँ। अब बाँकी के रह्यो त हाम्रो ठिटा मात्र निकाल्न बाँकी रह्यो। अब ठिटा भनेको मेरो कति हुने भयो त अब कस इन्भर्स गर्दा पनि भयो, cos theta is equals to गरेर गर्दा पनि हुन्छ। के भन्दा cos theta is equals to A vector dot B vector, अनि त्यसपछि के त मोडुलस अफ ए भेक्टर, त्यसपछि के मोडुलस अफ बी भेक्टर बिचमा dot A vector dot B vector मेरो कति छ त 3 ब्राकेटभित्र 1 प्लस रुट 3। अनि त्यसै गरी मेरो मोडुलस अफ ए भेक्टर कति छ त मेरो कति आएको छ 2 आएको छ हैन। अनि त्यसपछि मेरो मोडुलस अफ ओबी भेक्टर यानि कि बी भेक्टर कति आएको छ त बी कति आएको छ त रुट 30 आएको छ। अब यसलाई क्यालकुलेटरमा हानेर क्यालकुलेट गर्ने, क्यालकुलेट गर्दा यो कति आउँछ भन्दा 0.7 आउँछ। यो भनेको चाहिँ मेरो कति हो भन्दा cos theta is equals to 0.7748 आउने रहेछ, 748। यो भनेको मेरो एङ्गलमा निकाल्दा angle AOB is equals to के त कस इन्भर्स गरेर 0.748 गरेर तपाईँहरूले क्यालकुलेटरमा हाल्न सक्नुहुन्छ। यो आउँछ मेरो 41.58 डिग्री, यानि कि नियरली 45 डिग्री रहेछ। अब तपाईँले यदि हामीले फर्स्टमा फिगर बनाउँदा त हामीले के बनाएको, यो त हामीहरूको दिएको अनुसार, हामीलाई क्वेसन दिएको अनुसार हामीले यो फिगर बनाएको होइन हो। त्यो निकाल्दा त हामीहरूलाई के थाहा थियो, एङ्गल थाहा थिएन। हामीले यो फिगर के गरेको त त्यत्तिकै बनाएको। तर अब एङ्गल निकालिसकेपछि यसो हेर्दा यो 41 डिग्री जति देखिन्छ त। अहिले त यो ठिक छ। मैले फिगर फर्स्टमा बनाउँदा यस्तो बनाएको थिएँ अरे होइन, पछि मेरो 30 डिग्री आयो अरे होइन। अब यो फिगरलाई यत्तिकै छोडिदिनु भन्दा लास्टमा एउटा के त फिगर लेखेर के त एङ्गल AOB लेखेर 41.5 डिग्री होइन लेखेर के गर्ने त एउटा सानो फिगर बनाइदिँदा हुन्छ। यदि यो फिगर धेरै नै फरक के त हामीहरूको आएको एङ्गलभन्दा धेरै नै डिफ्रेन्ट छ भने, जस्तै 41 डिग्री भनेको अब एक्ज्याक्टली त थाहा हुँदैन होइन। हामीले के गर्न सक्छौँ अर्को काम भन्दा एउटा के गर्ने त एउटा के गर्ने लाइन तान्ने, के गर्ने एउटा लाइन तान्ने अनि यस्तो गरेर के बनाउन सकिन्छ 90 डिग्री बनाउन सकिन्छ। 45 डिग्री भनेको कति हुन्छ त 90 को ठ्याक्कै हाफ हुन्छ, हाफ भनेको 41 डिग्री आएको छ, हाफको थोरै, हाफभन्दा पनि थोरै के त यतातिर गरेर यसरी लेख्न सकिन्छ। के त यहाँ एङ्गल 41.58 डिग्री के त के लेख्न सकिन्छ त्यहाँ ओ ए बी र ए भेक्टर अनि बी भेक्टर के गर्ने त अनि यहाँनिर के लेखिदिने in figure angle AOB is nearly 41.5 degree. Nearly भनेको मेरो यो एक्ज्याक्ट चाहिँ फिगरमा बनाएको 41.5 डिग्री त 58 डिग्री त छैन, तर के त नियरली 41.58 डिग्री छ भनेर यसरी बनाइदिन सकिन्छ, किनकि हामीहरूले आएको एङ्गल अनुसारको फिगर हामीहरूको लास्टमा बनाउन सक्छौँ। र यो पोइन्ट यहाँ 0 0 लेखेर यो पोइन्टमा हाम्रो दिएको कोअर्डिनेटहरू पनि लेख्न सक्छौँ। जस्तै हामीले ओ कति दिएको थियो 3, 1, अनि यो कति दिएको थियो त √3 3 √3, यसरी गराउन सक्छौँ। यो भयो हामीहरूको के त इक्जाममा गर्दा। अब जस्तै सबैले के गरेको छ त क्वेसन त राइट गरेका छन् होइन, तर यदि तपाईँले पनि राइट गर्नुभएको छ भने टिचरले पनि मार्क्स दिँदा थोरै अलि खुलेर मार्क्स दिनुहुन्छ है तपाईँलाई। यस्तो गरेर गरेको छ भने तपाईँलाई अलिकति अझै मन खोलेर मार्क्स दिनुहुन्छ टिचरले। त्यसै गरी हामी के गर्छौँ भन्दा अब चाहिँ क्वेसन अर्को लिन्छौँ र अलि अलि चाँडो गरेर गर्छौँ। मतलब हामी यसरी अब हरेक स्टेप चाहिँ भन्दैनौँ। के भन्छ त के त मलाई के दिएको छ त ए भेक्टर दिएको छ होइन, 6i minus 8j दिएको छ, अनि त्यसपछि बी भेक्टर दिएको छ कति त 4i vector plus के त 3 जे भेक्टर दिएको छ हैन। अनि म के गर्छु भन्दा यो दुईटालाई के गर्छु, सोल्युसन गर्छु हैन। त्यसपछि गिभन लेख्छु के त A vector is equals to अनि B vector is equals to given लेख्छु। गिभन लेखिसकेपछि म के निकाल्छु त A vector dot B vector निकाल्छु। हामीहरूको ए भेक्टर भनेको कति दिएको छ त मलाई 6 j minus 8 6 k I 8 j minus के त 8 जे भेक्टर दिएको छ। र त्यसै गरी बी भेक्टर मलाई कति दिएको छ त 4 I vector plus 3 j vector। अनि अब यसलाई मल्टिप्लाई गर्दा कसरी गर्ने भनेको थिएँ त मैले, आईले आईले मात्र गर्दा हुन्छ र जेले जेलाई मात्र गर्दा हुन्छ, किनकि आई र जेलाई गर्दा त हाम्रो जेरो भइहाल्छ। 6 4 जा 24, I dot I 1 minus छ बिचमा, अनि 8 3 जा 24, यो कति भयो त मेरो जेरो भयो हैन। अब A vector dot B vector is equals to zero भयो भन्नुको मतलब A vector dot B vector गर्दा जेरो आयो भनेपछि हाम्रो के हो त, हामीहरूले एउटा केस पढेका थियौँ पर्पेन्डिकुलरको केस। पर्पेन्डिकुलरको केसमा थियो नि, यदि A vector dot B vector गर्दा जेरो आयो भने यसलाई के भनिन्छ त, A vector dot B vector के छ नि त पर्पेन्डिकुलर छ। यानि कि यसको लास्टमा फिगर बनाउँदा कस्तो हुन्छ त, लास्टको फाइनल फिगर बनाउँदा ओ ए भेक्टर अनि ओ बी, यो के त बी भेक्टर, हामीहरूको के हुने भयो त यो फाइनल फिगर हुने भयो, यस्तो हुने भयो। सो हामी इक्जाममा सोधेका एउटा दुईटा क्वेसन अझै प्र्याक्टिस गर्नेछौँ।